शहीद नायक रानु मगरको शालिग अनावरण तथा मेमोरियल कप फुटबल प्रतियोगिता सम्पन्न। नमस्कार दर्शक, आज हामी तपाईलाई एक अत्यन्तै गौरवपूर्ण र भावनात्मक कार्यक्रमको जानकारी दिन गइरहेका छौँ। यो कार्यक्रम अलिपुरद्वार जिल्लाको कालचिनी प्रखण्ड अन्तर्गत दलसिंहपाडा ग्राम पञ्चायतको गोपाल बहादुर बस्ती स्थित नेपाली एमएसके खेल मैदानमा आयोजना गरिएको थियो। यो कार्यक्रम 26 जनवरी 2026 को गणतन्त्र दिवसको पावन अवसरमा सम्पन्न भएको हो। यस कार्यक्रमको मुख्य उद्देश्य देशका लागि आफ्नो जीवन बलिदान दिने शहीद नायक रानु मगरको सम्मान गर्नु थियो। यसै कारण उहाँको सम्झनामा शालिग निर्माण गरी औपचारिक रूपमा अनावरण गरिएको हो। साथै उहाँकै नाममा मेमोरियल कप फुटबल प्रतियोगिता आयोजना गरिएको थियो। यो दिन दलसिंहपाडा क्षेत्रका सम्पूर्ण बासिन्दा र समग्र गोर्खा समुदायका लागि गर्वको दिन बनेको छ। शहीद नायक रानु मगरको जन्म 30 अप्रिल 1993 सालमा दलसिंहपाडा ग्राम पञ्चायतको गोपाल बहादुर बस्तीमा भएको थियो। उहाँका पिता कान्छा मगर र माता सुमित्रा मगर हुनुहुन्छ। शहीद नायक रानु मगर विवाहित हुनुहुन्थ्यो। उहाँकी धर्मपत्नी वर्षा मगर हुनुहुन्छ। उहाँका दुई सन्तान छन्, जेठी छोरी रिजा मगर र कान्छा छोरा रियान्स मगर। उहाँका एक भाइ भानु मगर पनि परिवारमा रहनु भएको छ। शहीद नायक रानु मगर भारतीय सेनाको गोर्खा रेजिमेन्ट 7/8 गोर्खा रेजिमेन्टमा सेवारत हुनुहुन्थ्यो। उहाँ जम्मू कश्मीरको जट्टी कम्प्लेक्स क्षेत्रमा तैनात हुनुहुन्थ्यो। उहाँ लाइन अफ कन्ट्रोल नजिक बीएसपी पोस्टमा देशको सीमा सुरक्षाको महत्त्वपूर्ण जिम्मेवारी सम्हालिरहनु भएको थियो। 9 र 10 नोभेम्बर 2023 को मध्यरातमा त्यहाँ भारी हिमपात भयो। 11 नोभेम्बर 2023 का दिन नियमित गस्तीका क्रममा अचानक हिउँ पहिरो खस्यो। यसै क्रममा कर्तव्य पालनकै अवस्थामा शहीद नायक रानु मगरले वीरगति प्राप्त गर्नुभयो। गणतन्त्र दिवसका दिन शहीद नायक रानु मगरको शालिग घर परिवारद्वारा पूजा अर्चना गरियो। त्यसपछि रिबन काटेर औपचारिक रूपमा शालिग अनावरण गरियो। यस कार्यक्रममा भारतीय सेनाका जवानहरू, गोर्खा रेजिमेन्ट, सिख रेजिमेन्ट, रिटायर्ड सैनिकहरू तथा भुटानबाट आएका उच्च पदस्थ अतिथिहरूको गरिमामय उपस्थिति रहेको थियो। भारतीय सेनाका जवानहरू, भारतीय महावाणिज्य दूतावास, भुटानका अधिकारीहरू र अन्य विशिष्ट अतिथिहरूले शहीद नायक रानु मगरको प्रतिमामा फूल अर्पण गर्दै सलामी प्रदान गरे। यस अवसरमा झण्डोत्तोलन गरियो। सेनाद्वारा औपचारिक सलामी दिइयो। गोर्खा ब्यान्डको भावनात्मक प्रस्तुति समेत देखियो। शालिग अनावरणको क्रममा आर्मीका जवानहरूले वेपन डिस्प्लेमा हाइटेक बन्दुकहरू र हाइटेक थर्मल क्यामेराहरू प्रदर्शन गरेका थिए। त्यस दिन कार्यक्रम स्थलमा भारी मात्रामा मानिसहरूको भिड उपस्थित भएको थियो। साथै कार्यक्रममा युवा युवतीहरूले सांस्कृतिक नृत्य र देशभक्तिको गानमा आधारित नृत्य प्रदर्शन गरेका थिए। दिनभरका कार्यक्रमपछि शहीद नायक रानु मगर मेमोरियल कप 2026 अन्तर्गत फुटबल प्रतियोगिताको फाइनल खेल सम्पन्न भयो। फाइनल खेल एएसपी 11 पुलिस टिम र कदमबिनी फुटबल एकाडेमी फलाकाटा बीच खेलाइएको थियो। कदमबिनी फुटबल एकाडेमीले 2 गोल गर्दै एएसपी 11 पुलिस टिमलाई पराजित गर्यो। विजेता टोलीलाई 50,000 रुपैयाँको चेक र ट्रफी प्रदान गरिएको थियो। रनरअप टोलीलाई 30,000 रुपैयाँको चेक प्रदान गरिएको थियो। कार्यक्रमका क्रममा शहीदकी पत्नी वर्षा मगरले आफ्ना श्रीमानप्रति गर्व व्यक्त गर्दै आउँदो युवा पुस्तालाई देश सेवामा अग्रसर हुन आह्वान गर्नुभयो। यसरी शहीद नायक रानु मगरको त्याग र बलिदान आज पनि सम्पूर्ण देशवासीका लागि प्रेरणाको अमर स्रोत बनेको छ।
हजुर, हामीले जान्न पायौँ है, हजुरको श्रीमान भनौँ न देशको निम्ति शहीद हुनुभयो है। शालिग पनि उहाँको यहाँ स्थापित गरिएको छ र शालिग अनावरण पनि भयो है।
हजुर।
र आर्मीहरू आए, इभन धेरै मानिसहरूको भिड पनि हामीले यहाँ देख्न पायौँ। हजुरलाई कति गर्व लाग्दछ त आफ्नो श्रीमान?
म त धेरै खुसी छु, म एकदमै धेरै। सबैलाई नै म धन्यवाद दिन, जति पनि आउनुभएको मेरो साहबहरू भयो, जति पनि सदस्य यहाँ भाइहरू, दाजुभाइ, दिदीबहिनी सबैलाई नै म धन्यवाद दिन चाहन्छु होइन, किनकि मेरो हस्बेन्डको उसमा आइदिनु भएकोमा।
अब मान्छेले सोध्छन् नि है, यसरी गएर आफ्नो छोराले ज्यान गुमाउँछ है, किन छोरा पठाउनु आर्मीमा भन्छन् नि, त्यस्तोहरूलाई अब एउटा के मेसेज दिनुहुन्छ, के भन्नुहुन्छ?
हजुर। त्यस्तो चाहिँ नहोस्, किनभने अब त्यस्तो सोचेर हुन्न कि अब देशको लागि एउटा उनीहरूले उयो बलिदान दिएको होइन, उनीहरू अमर नै रहेको होइन, त्यस्तो सोचेर हुँदैन। म चाहिँ चाहन्छु जति पनि नानीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, उनीहरू सबैजना आर्मी नै होस् भन्ने, देशको लागि सुरक्षा गरोस्, रक्षा गरोस् होइन, म यही नै चाहन्छु।
के के तपाईँहरूद्वारा के के यहाँनिर आयोजित गर्नुभएको छ? हामीले जान्न पाउँदा फुटबल हजुरहरूद्वारा आयोजित गरेको है,
हजुर, फुटबल, हजुर, फुटबल।
को को आउनुभएको आर्मीहरूको है, के के अलिक जानकारी राखिदिनुहोस्।
पल्टनबाट साहब पनि आउनुभएको छ, एसएन साहब, सुबेदार साहब, सबैजना आइदिनु भयो। उनीहरूलाई पनि सबैलाई नै, हजुर, उनीहरूलाई नि म धेरै धेरै मेरो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
उहाँ जोहरू आर्मीहरू आउनुभयो उहाँहरूलाई के भन्नुहुन्छ त?
सबैलाई नै आइदिनु भएकोमा म धेरै नै खुसी छु।
हजुरको नाम?
मेरो नाम वर्षा मगर।